안녕하세요, नमस्ते। म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। सदा झैँ आज पनि कोरियन भाषाका लागि महत्त्वपूर्ण क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। आज भने मैले युनिट वाइज क्वेसनहरू चाहिँ तयारी अथवा तयार गर्न सकिएन, केही टाइम लाग्ने भएको कारणले, किनभने 41 मा धेरै अहुईहरू र 41, 42 अलि इम्पोर्टेन्ट भएर क्वेसनहरू धेरै राख्ने कोसिस गर्दैछु। त्यसको लागि भोलि चाहिँ तयार हुन सक्नेछ। र आज भने मैले इक्जामकै लागि महत्त्वपूर्ण 관계있는 50 भन्दा धेरै 관계있는 लिएर उपस्थित भइसकेको छु। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र के कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। सुरु गरिहालौँ, ढिला नगरौँ है। ल, 1 नम्बर कति लगाउनुहुन्छ? ल, 1 नम्बर हेरौँ त। 50वटा 관계있는 छन् हामीसँग। थाम थानवा 관계있는 것을 무엇입니까 भनेको छ। सुरुमा हेर्नुहोस् त साथीहरू, एरुम ख्वाइल भनेको छ अनि छुलमनुई भनेको छ। यो छुलमनुई भनेको धर्सा हो। धर्सा भनेको त थाहा होला नि हैन? छुलमनुई भनेको के हो? धर्सा, यस्तो यस्तो धर्सालाई छुलमनुई भनिन्छ। आने पालगान भनेको छ, भित्री रातो हुन्छ अरे। खथुन छोरोक सेक भनेको छ साथीहरू, खथुन भनेको बाहिरी चाहिँ हरियो रङको हुन्छ अरे। अब के भनेको छ भने एरुममा खाने ख्वाइल हो अरे साथीहरू। अनि त्यसको बाहिर चाहिँ छुलमनुई धर्साहरू हुन्छन् अरे, यस्तो यस्तो धर्सा परेको हुन्छ। त्यसको भित्र आने पालगान भनेको भित्र चाहिँ रातो हुन्छ अरे। अनि खथुन छोरोक सेक भनेको बाहिर चाहिँ हरियो कलरको हुन्छ भनेपछि सागवा होइन, रातो हुँदैन भित्र, फानाना हुने कुरा भएन। सुबाग भनेको खरबुजा, हुबाग भनेको फर्सी हुने कुरा भएन। 2 नम्बरमा हेरौँ साथीहरू, 2 नम्बरमा चाहिँ के भनेको छ भने थोयो इरे छेमी नुन एङवारुल फासुम्निदा, शनिबार रमाइलो फिल्म हेरे अरे। इर्यो इरेनुन आइतबारमा चाहिँ खोङ्बु यसयो अध्ययन गरे, यो पनि सम्बन्ध भएको कुरा नै हो। छुमाल भनेको सप्तान्त, खेजल भनेको ऋतु, नाल्चा भनेको मिति र छाङ्सो भनेको ठाउँ। यसको एन्सर कति हुन्छ? 1 नम्बर, किनभने शनिबार र आइतबार छुमालभित्र पर्छ। 3 नम्बरमा जाउँ साथीहरू, नादा भनेको छ, नादा। छुरिदा भनेको घटाइनो भन्ने हुन्छ साथीहरू। यो इदा, अर्को रिदा आउँछ, छालिदा भनेर, अनि हिदा आउँछ नि, यसले चाहिँ नेपाली अर्थ के अर्थ जनाउँछ भने इनो भन्ने अर्थ जनाउँछ। जस्तै छुरिदा भनेको घटाइनो। अनि छुक्ता भनेको मर्नु हुन्छ साथीहरू। सामाङ भनेको पनि मर्नु नै हो, सामाङ भनेको पनि मर्नु, छुक्ता। अर्को थोरागासिदा पनि भन्छ, स्वर्गवास हुनु। थोरागासिदा भनेको स्वर्गवास हुनु है, थोरागासिदा। अर्को सेसाङे तनादा भन्छ, सेसाङे तनादा भनेको संसार छोड्नु भन्ने हुन्छ, छुक्ता। र फल्दा भनेको कमाउनु भइहाल्यो। अब फिए भनेको पीडा, फिए भनेको के हो? पीडा। फिए नादा हुँदैन, छुक्ता र फल्दा हुँदैन, मिल्ने यसरी नै हुन्छ। फिएरुल छुरिदा भनेको पीडा घटाउनु भन्ने हुन्छ, पीडा कम गर्नु। अनि नाङबिरुल छुरिदा भन्छ साथीहरू। नाङबी भनेको बर्बादी चिज, खेर गएको चिज, खेर जाने चिजहरू। नाङबी भनेको खेर जाने, बर्बाद, काम नलाग्ने चिजहरूलाई चाहिँ छुरिदा घटाउनु। सागोगा छुरिदा भनेको दुर्घटना घटाउनु। सोनसिल भनेको घाटा भइहाल्यो। सोनसिल छुरिदा भनेको घाटा, सोनसिल भनेको घाटालाई पनि के गर्नु? घटाउनु भन्ने हुन्छ। ल, सोनसिलुल छुरिदा। एन्सर नम्बर 3 को कति भयो? 2 नम्बर भयो। 4 नम्बर हेर्नुहोस् त कति लगाउनुहुन्छ साथीहरू, 4 नम्बर। ल, अब 4 नम्बर रामेन भनेको चाउचाउ हो, ख्वाजा भनेको कुकिज बिस्कुट भइहाल्यो, चोकलेट भनेको छ, चोकलेटु भनेको चक्लेट भइहाल्यो, आइसु खुरिम भनेको छ, यो आइसु खुरिम भनेको आइसक्रिम भइहाल्यो है। यो ख्वाइल भनेको फलफुल छ, खानसिक भनेको खाजा छ, फुनसिक भनेको पिठोबाट बनेको परिकार भनेको छ, सिङन्युफुम भनेको छ। अब यो सिङन्युफुम भनेको तपाईँको सामानहरू, किराना पसलका सामानहरूलाई, अब तपाईँको गेडागुडी चिज वस्तुहरूलाई पनि भन्छ, तर सिङन्युफुम भनेको किरानामा पाउने सामानहरूलाई पनि सिङन्युफुम भनेर भन्न सकिन्छ है। यसको एन्सर कति भयो भन्नुहोस् त? 4 नम्बर है।
5 नम्बरमा जाउँ। 5 नम्बरमा हेर्नुहोस् त, सन्सेङी भनेको गुरु, हाक्सेङ भनेको विद्यार्थी, फानछिन्गु भनेको क्लासमेट, छिलफान भनेको बोयो व्हाइट बोर्ड भइहाल्यो। अब यसमा चाहिँ ख्योसिल भनेको कक्षा कोठा, छिकप भनेको पेसा, सामुसिल भनेको अफिस, सिक्ताङ भनेको रेस्टुरेन्ट। यसको एन्सर कति भयो? ख्योसिल भइहाल्यो है। ख्योसिल भनेको कक्षा कोठा। अर्को हेर्नुहोस् त, 6 नम्बर चाहिँ कति लगाउनुहुन्छ? आन्जन मो भनेको सुरक्षित टोपी, सिनबाल भनेको जुत्ता, आन्जन बोक भनेको सुरक्षित कपडा भइहाल्यो साथीहरू। सिन्दा भनेको लगाउनु, छाग्युङ हादा भनेको सम्पूर्ण सेफ्टी सामानहरू लगाउनु, फत्ता भनेको फुकाल्नु, सुदा भनेको लगाउनु, प्रयोग गर्नु पनि हुन्छ। अब कति लगाउनु? आन्जन मोरुल सुदा हुन्छ, सुदा त मिल्यो, सिनबारुल सुदा हुँदैन, सिनबारुल सिन्दा हुन्छ, आन्जन मोरुल सिन्दा हुँदैन, सबै मिलेन। छाग्योङ हादा पनि मिल्ला मिल्ला जस्तो छ, तर यहाँनिर सिनबारुल छाग्योङ हादा भन्दैन, सिनबारुल सिन्दा नै हुन्छ। बरु आन्जन वा चाहिँ छाग्योङ हादा हुन्थ्यो, सेफ्टी सामान लगाउनुलाई छाग्योङ हादा भनिन्छ। तर यो सम्पूर्ण कुरा लगाएर फुकाल्नुलाई चाहिँ के भनिन्छ? फत्ता भन्छ। सम्बन्ध भएको 3 नम्बर एन्सर। 7 नम्बरमा जाउँ साथीहरू। 7 नम्बरमा उल्सान भनेको छ, अनि फोखारा भनेको छ, अनि अर्को फाङकोङ भनेको छ, ब्याङ्कङ हो, अनि न्युयोर्क भनेको न्युयोर्क भनेर यसरी भनेको छ भने यो नारा भनेको देश, थोसी भनेको सहर, सङम्यङ भनेको थर नाम, सरी सङम्यङ भनेको शुभ नाम, छेमोक भनेको विषय शीर्षक भइहाल्यो साथीहरू। यो उल्सान कोरियाको एउटा तपाईको सहरको नाम हो। पोखरा भनेको नेपालको पोखरा जस्तै हो, फाङकुङ भनेको ब्याङ्कङ हो, न्युयोर्क भनेको न्युयोर्क भइहाल्यो। यो नारा भन्दा पनि के भित्र पर्छ? थोसी भनेको सहरभित्र। नारा हानगुक, मियानमा, मिगुक अनि फाङ्गुलादेशी, त्यो चाहिँ नारा भयो। यसरी उल्सान, पोखरा अनि फाङकोङ, न्युयोर्क आयो भने चाहिँ थोसी भयो। 8 नम्बरमा जाउँ साथीहरू। नापुदा सुल्फुदा फिगोनादा छोल्लिदा भनेको छ। नापुदा भनेको खराब हुनु, सुल्फुदा भनेको दुखी हुनु, फिगोनादा भनेको थकित हुनु, छोल्लिदा भनेको निन्द्रामा झुल्नु। यो छुइमी भनेको रुचि भयो, खामजङ भनेको मनोभाव भावनाका कुरा, सङ्केत भनेको बानी बेहोरा विचारका कुराहरू भयो, वाल्दोङ भनेको क्रियाकलाप गतिविधि। नापुदा सुल्फुदा फिगोनादा र छोल्लिदा आयो भने खामजङको बारेमा अथवा खामजङ सम्बन्धित भएको भयो है। अब हामी 9 नम्बरमा जाउँ साथीहरू। फिबिम्फा, फुलखोगी, खाल्बीथाङ र साम्गेथाङ भनेको छ। यो कुन खानेकुराहरू पर्छन्? खानेकुराको नाम चाहिँ तपाईको पिक्चरमा चाहिँ आउँदैन साथीहरू। तपाईलाई एउटा कुरा म भनौँ, तपाईले कोरियन खानेकुरा, किनभने चाइनिज खानेकुरा, अमेरिकन खानेकुरा त्यति खासै सोधिएको हुँदैन। कहिलेकाहीँ ख्वानगे नुनमा चाहिँ कोरियन खानेकुरा बिर्सिनु भएन। तपाईले के बुझ्नु पर्यो भने कोरियन खानामा प्राय चिगे चिगे र थाङ थाङ आउँछ। चिगे चिगे र थाङ थाङ चाहिँ अरू खाना हुँदैन ल। जस्तो तपाईलाई थाहा छ, खिम्ची चिगे, थोइन्जान चिगे, सुन्दुबु चिगे, अर्को खाम्जा थाङ, फुलघोगी, फिबिम्फाप, अनि खाल्बी थाङ, साम्गे थाङ, सामगेपसाल, यिनीहरू सम्पूर्ण थाङ थाङ र चिगे चिगे आयो भने चाहिँ कोरियन खानेकुरा हुन्। छुङसिक भनेको चाइनिज खानेकुराहरू, इल्सिक भनेको जापानिज खानेकुराहरू, हानसिक भनेको छ कोरियन खानेकुराहरू, फुन्सिक पिठोको परिकारबाट बनेका खानेकुराहरू, छङदावन हानसिक भनेको कोरियन खानेकुराहरू। अब सिहम भनेको छ परीक्षा, मेन्जब भनेको अन्तर्वार्ता, खोन्सथु भनेको कन्सर्ट, टेलिभिजन भनेको टेलिभिजन, खादा भनेको छ, छिदा भनेको छ, फोदा भनेको छ, हादा भनेको छ। अब सिहमुल फोदा नै हुन्छ साथीहरू, परीक्षा दिनु, मेन्जमुल फोदा अन्तर्वार्ता दिनु, खन्सतुरुल फोदा कन्सर्ट हेर्नु, टेलिभिजनुल फोदा टेलिभिजन हेर्नु। फेरि सिहमुल हादा र मेन्जबुल हादा चाहिँ मिल्छ है अन्तर्वार्ता। तपाईले परीक्षा र अन्तर्वार्ता दिनुलाई फोदा भन्ने, हामी तपाईको लिन्छौँ नि त्यसलाई हादा भनिन्छ। खादा भनेको जानु, छिदा भनेको बजाउनु, खेल्नु है। अब हामी 12 नम्बरमा जाउँ त। 12 नम्बरमा छेगा छोआहानुन भनेको मलाई मन पर्ने, खसुन भनेको छेगा छोआहानुन गसुन मलाई मन पर्ने कुरा चाहिँ एङवा फोगी भनेको फिल्म हेर्ने र छेकुल इल्गी इम्निदा किताब पढ्ने हो भनेको छ। थुक्खी भनेको विशेष गरी, छिकप भनेको पेसा, छुइमी भनेको रुचि र छाकप भनेको काम भइहाल्यो। कति लगाउनुहुन्छ?
अब यसको एन्सर चाहिँ तपाईको छोआहानुन गसुल भनेको छ। मन पर्ने कुरा भनेपछि के भित्र पर्छ? छुइमी। काम चाहिँ मन परे पनि नपरे पनि गर्नै पर्छ, पेसा पनि मिल्दैन। 13 नम्बरमा जाउँ साथीहरू। होथेल भनेको छ होटेल, मिनबाक भनेको होमस्टे हो, फ्यान्सेन भनेको रिसोर्ट हो, खोन्दो सदस्यता प्राप्त गरेको होटेल हो, उम्सिक भनेको छ खाना, सामुसिल भनेको अफिस हो, साउना भनेको स्याओसिल नुहाउने ठाउँ है, स्याओसिल पनि भन्छ है, स्याओसिल। स्याओसिल र साउना भनेको सिमिलर मिनिङ हो। सुक्सो भनेको वासस्थान। यसको एन्सर कति भयो? 4 नम्बर। 14मा जाउँ। 14मा के भनेको छ भने एल भनेको ज्वरो, खोजाङ भनेको छ, सागो भनेको छ, ह्वा भनेको छ। अब नात्ता भनेको निको हुनुहुन्छ, छुदा भनेको दिनुहुन्छ, फात्ता प्राप्त गर्नु, नादा भनेको अब अवस्था अनुसार एरी नादा भनेको ज्वरो आउनु, खोजाङी नादा बिग्रिनु, सागोगा नादा दुर्घटना हुनु, ह्वागा नादा रिसाउनु। छङदावन साबन इम्निदा। 15 नम्बरमा जाउँ साथीहरू। अब सल्सा यहाँनिर हेर्नु त, सिन्दा भनेको छ, हादा भनेको छ, मित्ता भनेको छ र सिन्जा भनेको छ। सिन्जा र खेविन भनेको धर्मावलम्बी, धर्म मान्ने मान्छे हो। हादा भनेको गर्नुहुन्छ, मित्ता भनेको विश्वास गर्नु भन्ने हुन्छ, सिन्दा भनेको लगाउनु भन्ने हुन्छ। अब सल्सारुल हादा नै हुन्छ। थोरुल सल्सारुल हादा भनेको पखाला, थोरुल हादा भनेको भोमिट हुनु, बान्ता हुनु, खिचिमुल हादा खोकी लाग्नु, खिदोरुल हादा भनेको प्रार्थना गर्नु। छङदावन इबन इम्निदा। आनगेङ भनेको छ र फाङ्गु भनेको छ र सोनगाराक भनेको छ। आनगेङुल सुदा हुँदैन, किदा नै हुन्छ। फाङ्गुरुल किदा नै हुन्छ। फाङ्गु भनेको हावाफुस हुनु, पार्नु भन्ने हुन्छ। सोनगाराकी किदा भनेको औँला च्यापिनु, अड्किनु भन्ने हुन्छ है। अब सुदा प्रयोग गर्नु मिल्दैन, थाछिदा चोट लाग्नु मिल्दैन, फुरजिदा भाँचिनु मिल्दैन है। कति भयो एन्सर? आनगेङुल किदा भनेको चस्मा लगाउनु, आनगेङुल किदा नै हुन्छ। आनगेङुल के हुन्छ? किदा हुन्छ है। अर्को छ हेर्नुहोस् त, अनि फाङ्गु भनेको छ, फाङ्गुरुल किदा नै हुन्छ। फाङ्गुरुल किदा भनेको तपाईको हावाफुस गर्नु, पार्नु भन्ने हुन्छ। अनि अर्को के छ? सुनगाराकी किदा भनेको औँला च्यापिनु, अड्किनु भन्ने हुन्छ। यसको एन्सर 3 नै भइहाल्यो। 17 नम्बरमा जाउँ त। खुगुप्छा भनेको एम्बुलेन्स भइहाल्यो। खुगुप्छा, फुल भनेको आगो, उङ्गुप भनेको आकस्मिक उपचार, सागो भनेको दुर्घटना, खेङचाल्स भनेको प्रहरी कार्यालय, सोबाङ्स भनेको दमकल कार्यालय, फेङ्गोन भनेको अस्पताल, सिनोदुङ भनेको ट्राफिक लाइट। कति लगाउनुहुन्छ? ल अब यहाँनिर हेर्नुहोस् त, खुगुप्छा एम्बुलेन्स, आगोले पोल्यो केही भयो भने, उङ्गुम आकस्मिक बिरामी भयो भने, दुर्घटना भयो भने जाने भनेको फेङ्गुन अस्पताल हो है। हिथु भनेको छ, सियम भनेको छ, फन्गे भनेको छ, थाक्कु भनेको छ, नुकिदा भनेको महसुस गर्नु, मुसप्ता भनेको डराउनु, छिदा खेल्नु, बजाउनु, हार्नु र फोदा भनेको हेर्नु भन्ने हुन्छ। हिथुरुल छिदा भनेको हिट गर्नु भन्ने हुन्छ। यसरी अब बन्दुक केहीले हिट गर्नुलाई हिथुरुल छिदा भनेर भनिन्छ, सियमुल छिदा भनेर भनिन्छ, फन्गेरुल छिदा नै हुन्छ। फन्गे भनेको तपाईको चट्याङ पर्नु, चट्याङ हुनुलाई फन्गेरुल छिदा भनेर भनिन्छ। थाकुरुल छिदा भनेको टेबल टेनिस खेल्नु। थाकुरुल छिदा, फन्गेरुल छिदा, सियमुल छिदा, हिथुरुल छिदा हुन्छ है, हिट गर्नु भन्ने हुन्छ। 18 को कति भयो तपाईको? 3 नम्बर। 19 नम्बरमा जाउँ साथीहरू। साङ्जा भनेको बाकस, थेइफु भनेको टेप पनि चाहिन्छ, खाल भनेको चक्कु, कुन भनेको डोरी, खोङ्बु अध्ययन गर्दा, यहेङ भ्रमण गर्दा, सादा प्याकिङ गर्दा, वाल्दोङ क्रियाकलाप गर्दा, सादाको ठाउँमा फोजाङादा पनि आइदिन सक्छ फाइनलमा। यसको एन्सर कति भयो? 3 नम्बर। सादा भनेको सस्तो हुनु, प्याकिङ गर्नु, साङ्जा चाहिन्छ, थेपु चाहिन्छ, खाल चाहिन्छ र कुन चाहिन्छ है। अर्को जाउँ 20 नम्बरमा जाउँ साथीहरू। 20 नम्बर कति लगाउनुहुन्छ? खोङछेक भनेको छ, छिउगे, छार, एनफिल भनेको छ। अब खोङछेक भनेको कपी भनेको छ। खोङछेक भनेको के हो? कपी, कापी भइहाल्यो। छिउगे भनेको इरेजर भइहाल्यो। छा भनेको स्केल भइहाल्यो। छा भनेको के हो? स्केल। र एनफिल भनेको पेन्सिल भयो है।
अब यो चाहिँ थोसग्वान भनेको पुस्तकालय भइहाल्यो, थेसाग्वान भनेको राजदूतावास, उम्सिकजम भनेको खाना पाउने पसल, उम्सिकजम, जम भनेपछि पसल नै हुन्छ, मुन्कुजम भनेको स्टेसनरीमा चाहिँ तपाईको एनफिल्ड छा छिउगे र खोङचेक प्राप्त गर्न सकिन्छ, सम्बन्ध भएको मुन्कुजम है। अनि हामी 21 नम्बरमा जाउँ। 21 नम्बरमा इजङफियो भनेको छ। इजङफियो भनेको साङ्केतिक बोर्ड, सिनोदुङ भनेको ट्राफिक लाइट, होइङदान बोदो भनेको जेब्रा क्रसिङ भइहाल्यो साथीहरू। यहाँनिर थोरो भनेको रोड भनेको छ, फ्योजी फान भनेको साङ्केतिक चिन्हहरू, इन्डो भनेको ठाउँको नाम हो इन्डिया, सागो भनेको दुर्घटना भइहाल्यो। इजङफो, सिनोदुङ र होइङदान बुथो भनेको फ्योजी फानभित्र पर्यो है। 22 नम्बरमा जाउँ। हाक्सेङ भनेको विद्यार्थी, सन्सेङनिम भनेको शिक्षक, वाजाङसिल भनेको शौचालय, छेक भनेको किताब, खेकाङ होइन खेगाङ हो साथीहरू, खेगाङ भनेको सेमिस्टर सुरु भनेको हो। फाङवाक भनेको छ, फाङवाक भनेको स्कुल र कलेजको छुट्टी भइहाल्यो। खोयोङ भनेको रोजगार, हाकदाङ भनेको छ, हाकदाङ भनेको हाक्यो हो है, सिमिलर मिनिङ। हाकदाङ र हाक्यो कुरा एउटै हो, विद्यालय हो। हाक्सेङ, सन्सेङनिम, ह्वाजाङसिल, छेक सबै विद्यालयभित्र पर्छन्, सम्बन्धी भएको हाक्यो हुन्छ है। अर्को हेर्नुहोस् त के भनेको छ, थोङ्न्यो भनेको सहकर्मी, खुन्मु भनेको काम, ओल्गु भनेको तलब, होइसिक भनेको कम्पनीको पार्टी, इल्ग्वा भनेको दैनिकी, सुअप भनेको कक्षा, म्यङजल भनेको चाडपर्व, छिकजाङ भनेको कार्यस्थल। यो सबैसँग सम्बन्धित हुने भनेको छिकजाङ भनेको कार्यस्थल भयो है। ल 24 नम्बर कति लगाउनुहुन्छ, लगाउनु त। ल के लगाउनु भयो? 24 नम्बर हेरौँ है। छुक्कु भनेको फुटबल भइहाल्यो, थाङ्गु भनेको स्कुनर हो, थाङ्गुजाङ भनेको स्कुनर खेल्ने ठाउँ, स्कुनर। अनि थुङसान भनेको ट्रेकिङ भइहाल्यो, खोल्फु भनेको गोल्फ भइहाल्यो साथीहरू। अब के हुन्छ भन्नुहोस् त, छुइमी भनेको रुचि भइहाल्यो, अर्को छान्छेक भनेको हिडडुल मर्निङ वाक गर्नु, खोङ भनेको बल जिरो र छिदा भनेको खेल्नु बजाउनु भन्ने अर्थ जनायो। अब छुक्कुरुल छिदा हुँदैन, थाकुरुल अथवा सरी थाङ्गुरुल चाहिँ छिदा हुँदैन, खोल्फुरुल चाहिँ छिदा हुन्छ, थाङ्गु पनि छिदा हुन्छ, तर थोङसानुल छिदा हुँदैन। यो सबै छुक्कु, थाङ्गु, थुङसान, खोल्फु चाहिँ तपाईको छुइमी भनेको रुचिभित्र पर्छन् है, अरू मिल्ने कुरा भएन। 25 नम्बरमा जाउँ साथीहरू। हानगुग भनेको कोरियन भाषा, चुङ्गुग चाइनिज भाषा, इल्बोन जापानिज भाषा, मङ्गोल भनेको मङ्गोलिया भाषा, नारा भनेको देश, साराम भनेको मान्छे, मुनवा भनेको संस्कृति, अन भनेको भाषा। अन भनेको के हो? अर अन भनेको भाषा। 26 नम्बरमा जाउँ। फेन्ची भनेको पिलास, फोगु सेफ्टी सामान, उइजा कुर्सी, सनबान भनेको लेथ मेसिन भइहाल्यो। यो छाकबजाङ भनेको छ मियोङसिल ब्युटिसियन, खिरुदा हुर्काउनु बढाउनु, खोछिदा मर्मत गर्नु, खोछिदा मिलेन, खिरुदा पनि मिल्दैन, मियोङसिल पनि मिल्दैन, छाकबजाङ भनेको कार्यस्थल। अब 27 नम्बर हेर्नुहोस् त साथीहरू कति लगाउनुहुन्छ। 27 नम्बरमा जाउँ। ल 27 नम्बर हेर्नुहोस् त कति लगाउनु भयो। 27 नम्बरमा खुई भनेको कान भइहाल्यो, मोक भनेको घाँटी, थो थो भनेको छ र अर्को तपाईको मोक अथवा मोखुमङ भनेको छ, मोखुमङ भनेको चाहिँ घाँटीको प्वाल भइहाल्यो, मोकुमङ भनेको के होला? सरी, मोकुमङ भनेको चाहिँ मोक भनेको घाँटी, खुमङ भनेको दुलो, घाँटीको जो दुलो हुन्छ, प्वाल हुन्छ, त्यसलाई मोकुमङ भनेर भनिन्छ। अर्को छ तपाईको खुई भनेको कान भइहाल्यो, खुई भनेको के भयो? कान। मोक भनेको घाँटी भइहाल्यो, थो आधाबाट थो भनेको है। कति लगाउनुहुन्छ भन्नुहोस् त? सानबो इन्ग्वा भनेको तपाईको सुत्केरी प्रसूति विभाग भइहाल्यो। सङहेङ ओइग्वा भनेको छ प्लास्टिक सर्जरीलाई सङहेङ ओइग्वा भनेर भनिन्छ। फिबुग्वा भनेको छाला विभागसँग छैन। नाक कान घाँटी रोग विभाग सम्पूर्णलाई के भनिन्छ? इबिइन हुगा भनेको नाक कान घाँटी रोग विभाग भइहाल्यो। यसको एन्सर 4 नम्बर। अब अर्को हेर्नु 28 नम्बरमा हानगावी कोरियाको छुसक हो। हानगावी भनेको सोङफिन बनाउँछन् अरे, छारे श्राद्ध गर्छन्, मेङजल चाडपर्व हो, सलनाल हुँदैन किनभने हानगावी भनेको छ छुसकको अर्को नाम हो। सेबेथोन दक्षिणा पाउने काम सलनालमा गर्छ। छुसक कोरियाको दोस्रो महान ठुलो चाड, खोङइल भनेको सार्वजनिक बिदा, यो चाहिँ छुसकभित्र पर्यो है। 29 नम्बरमा जाउँ। सेपेथोन भनेको नयाँ वर्षको दक्षिणा, मेङजल भनेको चाडपर्व, छिन्छक भनेको नातेदार, सेहे भनेको नयाँ वर्षको इन्सा गर्ने भनेको सलनालमा भइहाल्यो, छुसक होइन। छारे भनेको श्राद्ध जो मेङजलको आछिम बिहानमा गर्छ, अनि थेफुरम भनेको पूर्णचन्द्रमा भइहाल्यो। ल 30 नम्बरमा जाउँ साथीहरू। छिन्गु भनेको साथी, ख्वाहाक भनेको विज्ञान भइहाल्यो, साथी पनि हुन्छ अरे। के भन्यो? ख्वाहाक भनेको साथी, यसरी छिन्गु भनेको साथी, ख्वाहाक भनेको विज्ञान, इन्सङ भनेको इन्टेन्सिटी हो, त्यो मान्छेको क्वालिटी भन्न खोजेको। अनि खुप्सिक भनेको हाक्यो, खुप्सिक भनेको विद्यालयको ग्रेडिङ गरिसकेपछिको पार्टी भनेको छ। अब के भित्र के छ यहाँनिर एन्सरै लगाइदियो। सरी, खुप्सी भनिन्छ, खुब ग्रेडिङ हो नि हैन, ग्रेडिङको पार्टी। यो साथी, विज्ञान, साइन्टिस्ट, तपाईको नलेज अथवा इन्टेन्सिटी अनि खोपसिक यो हुने भनेको होइसा कम्पनीमा हुँदैन, सामोसिल अफिसमा हुँदैन। एन्गोसो भनेको छ नाटक हुने होला, अथवा तपाईको एन्गोसोलाई तपाईको के भन्न सकिन्छ भने एन्गोसो भनेको प्रयोगशाला पनि भन्न सकियो है। एन्गोसो भनेको प्रयोगशाला, हाक्यो भनेको विद्यालय। यसको एन्सर कति हुन्छ? 4 नम्बर हुन्छ। ग्रेड छुट्याउने काम, इन्सङ मान्छेको इन्टेन्सिटी के कस्तो छ, ख्वाक भनेको विज्ञान साइन्टिस्टहरू, छिन्गु भनेका साथीहरू सबै विद्यालयसँग सम्बन्धित छन्। सुसुरियो पनि हुन्छ अरे, कमिसन हुन्छ, खिङबियोन गार्ड पनि बसिरहेको हुन्छ, खिग्गे भनेको मेसिनहरू पनि हुन्छ अरे, अनि खरे भनेको ग्राहक पनि आउँछन् भनेपछि यहङसा ट्राभल एजेन्सी, फेङुन अस्पताल, उनहेङ भनेको ब्याङ्क र खेङछाल भनेको प्रहरी कहाँ हुन्छ त? यङसा ट्राभल एजेन्सीमा हुँदैन, फेङोन अस्पतालमा खरे ग्राहकहरू भन्न मिलेन, उनहेङ भनेको ब्याङ्कमा। सुसुरो भनेको सेवा शुल्क, खेङबियोन भनेको गार्ड, खिग्गे भनेको मेसिन, खरे भनेको ग्राहक भनेपछि उनहेङभित्र पर्यो है, ब्याङ्कमा हुन्छ। 22 नम्बरमा 32 नम्बर फान्छान भनेको छ तरकारी, छतकाराक भनेको चौपेस्टिस, खिम्ची भनेको खिम्ची भइहाल्यो, खुक भनेको सुप, चुङसिक चाइनिज, इल्सिक जापानिज, यासिक रात्रि खाजा, हानसिक भनेको कोरियन खाना। 4 नम्बर एन्सर भयो है। 32 को कति भयो? 4 नम्बर। अब हामी 33 नम्बरमा जाउँ। छुसा भनेको सुई इन्जेक्सन, अनि ह्याङसेङजे भनेको एन्टिबायोटिक हो साथीहरू। ह्याङसेङजे भनेको एन्टिबायोटिक भइहाल्यो, एन्टिबायोटिक। अनि खुगुप याग भनेको आकस्मिक औषधि भइहाल्यो, छिल्यो भनेको उपचार, छुसाहरू, एन्टिबायोटिकहरू, आकस्मिक औषधिहरू, उपचारहरू याकुक औषधि पसलमा हुँदैन। फेङोन भनेको अस्पताल भइहाल्यो। अनि फोगनजुङ भनेको छ, फोगनजुङ भनेको तपाईको के भन्न सकिन्छ? फोगनजुङ भनेको छ फोगन्जुङ भनेको तपाईको के भन्न सकियो भन्नुहोस् त? स्वास्थ्य प्रमाणपत्र भनौँ न। फोगन्जुङ भनेको स्वास्थ्य प्रमाणपत्र है। स्वास्थ्य प्रमाणपत्रलाई फोगन्जुङ भनेको छ। छङबिसो भनेको मर्मत केन्द्र भइहाल्यो है। अब 34 नम्बर हेरौँ साथीहरू। छेक किताब थोक्स भनेको अध्ययन भनेको छ अनि थेय र छङमाकाम भनेको छ। अब छेक भनेको किताब भइहाल्यो, थोक्स थेय र छङमाकाम भनेर भनेको छ। कति लगाउनुहुन्छ? ल सरी है, मेरो फोन आएको थियो अलिकति। ल कति लगाउनु भयो भन्नुहोस् त? छेक भनेको छ, छेक थोक्स अध्ययन, थेय भनेको त्यहाँ भाडाहरू अब पढेको अब भाडाहरू अलिकति तिर्न पनि सक्यो। अनि छङमा काम भनेको मौन बस्न अथवा रमाइलो अथवा मौन बसेर चाहिँ अब भित्री मनदेखि अध्ययन गर्न सकिन्छ भनेको छ। यो सबै तपाईको थोसगवान भनेको पुस्तकालय, हाक्यो भनेको विद्यालय, ख्योसिल भनेको कक्षा कोठा, हाक्कोन भनेको इन्स्टिच्युट। यहाँनिर के भनेको छ? छेक किताबहरू र थोक्स अध्ययन गरेको, थेय भनेको थोरै भाडा दरहरू र छङमा काम भनेको शान्त स्वभावमा पनि अब भाडा दर तिरेर अध्ययन गर्न सकिने भनिसकेपछि सबै के भित्र पर्छ यो थोसोगान भनेको पुस्तकालय है। ख्योसिलभित्र पर्दैन, कक्षा कोठा होइन, हाक्यो पनि थेय पर्दैन र छङमा काम पनि पर्दैन, थोक्स अध्ययन गर्ने र किताब चाहिँ पर्छ। थेय मुर्यो भनिन्छ के निशुल्क भाडा दर भनेको। थेय भनेको के रहेछ? निशुल्क अथवा थेय भनेको भाडा दर हो।
त्यो भाडा दर चाहिँ अब मुर्यो भन्यो भने निःशुल्क भाडा दर र छङमाक्काम भनेको चाहिँ तपाईको शान्त स्वभाव मौन बसेर अध्ययन गर्न सकिन्छ, हाक्योमा त्यस्तो हुँदैन। 35 नम्बरमा कति लगाउनुहुन्छ? मास्कु भनेको छ मास्क, आन्जनमो भनेको सुरक्षित टोपी, फोआनगेङ भनेको सुरक्षित चस्मा, मोजा भनेको टोपी भइहाल्यो है। अब कति लगाउने 35 को? मास्क रुल सुदा नै हुन्छ, आन्जनमो रुल सुदा नै हुन्छ, फोआनगेङ रुल सुदा नै हुन्छ, मोजा रुल के हुन्छ? सिधा, फान्जी रुल किदा हुन्छ, यो ओसुल इप्ता हुन्छ, सिन्बा रुल सिन्दा हुन्छ। 36 मा थोङ्न्यो सहकर्मी, एनगुम भनेको पेन्सन, साङयगुम भनेको बोनस, थोइचिगुम भनेको अवकाश भत्ता, हाक्कोन भनेको इन्स्टिट्युट, साजाङनिम भनेको साउजी, हाक्यो भनेको विद्यालय, फेङ्गोन भनेको अस्पताल। यसको एन्सर कति हुन्छ? 2 नम्बर भयो है। 37 नम्बरमा जाउँ। फोगन्सो भनेको स्वास्थ्य चौकी, सोबाङ्स भनेको दमकल, खेङछाल्स भनेको प्रहरी कार्यालय, सिछङ भनेको सिटी हल र थोछङ वडा कार्यालय भनेको छ, प्रान्तीय कार्यालय। अब येहङजा भनेको ट्राभल एजेन्सी भइहाल्यो, अनि ख्वानगोङ्स भनेको सरकारी अफिस भइहाल्यो, छुथेक भनेको निवास र सुक्सो भनेको वासस्थान। फोगन्सो, सोबाङ्स, खेङछाल्स, सिछङ र थोछङ सबै के भित्र पर्छन्? ख्वानगोङ्स भनेको सरकारी अफिसहरू। अम्मा आमा, आप्पा बुबा, हेङजे दाजुभाइ, नुना भनेको दिदी, खाजोक भनेको परिवार, छिन्छक भनेको नातेदार, इओत भनेको छिमेकी, हाक्यो भनेको विद्यालय। आमा अथवा अम्मा भनेको आमा, बुबा र दाजुभाइ र दिदी भनेको परिवारभित्र पर्छन्। 39 नम्बर चाहिँ कति लगाउनुहुन्छ हेर्नुहोस् त। अनि हाङसेङजे भनेको एन्टिबायोटिक भइहाल्यो, अनि याक्सा भनेको औषधि विक्रेता र छिन्थोङछे भनेको दुखाइ कम गर्ने पेनकिलर हो। यो चाहिँ तपाईको फेङ्गोन अस्पताल। याकबाङ भनेको यागुकको सिमिलर मिनिङ हो। फोगन्सो भनेको स्वास्थ्य चौकी, सिजाङ भनेको बजार, हाङसेङजे, याक्सा र छिन्थोङजे भनेको याकबाङ र याकुक कुरा एउटै हो। याकबाङ र याकुक भनेको औषधि पसल। 40 नम्बरमा छिबदुङ भनेको माछा लट्ठ्याउन प्रयोग गरिने बत्ती हो। थोङबाल भनेको ढडिया हो। याङमाङ्गी भनेको जाली तान्ने मेसिन, खुमुल भनेको जाली। यो अ भनेको माछा पालन क्षेत्रमा, खन्सलब भनेको निर्माण क्षेत्रमा, छेजब भनेको उत्पादन क्षेत्रमा, नोकछुक सान भनेको कृषि तथा पशुपालन क्षेत्र भनेको छ। छिबदुङ, थोङबाल, याङमाङ्गी र खुमुल के भित्र पर्छ? अ भनेको माछा पालन। 41 नम्बरमा जाउँ। खोङफु भनेको हरर भूतको फिल्म, देइथु भनेको डेट गर्न सकिन्छ, डेटिङमा अब डेटिङ डेट गर्ने, डेटिङ गर्ने। फापखोन भनेको पापकोर्न पनि पपकर्न पनि हुन्छ, खुल्ला कोकहरू। यो चाहिँ खुकजाङ भनेको फिल्म हल, फाङमुलग्वान भनेको सङ्ग्रहालय, खोङोन भनेको पार्क भइहाल्यो, हाक्यो भनेको विद्यालय, खोङफु भनेको भूतको फिल्म अथवा जुनसुकै फिल्महरू, देइथु भनेको डेटिङ, अनि फापखोन भनेको पपकर्न र खोल्ला भनेको कोल्ला सबै के भित्र पर्छ? खुकजाङ फिल्म हलभित्र। 42 नम्बरमा जाउँ। मूल भनेको पानी, फुल भनेको आगो, उङ्गु भनेको आकस्मिक उपचार र खुगुप भनेको पनि आकस्मिक नै भइहाल्यो। 42मा कति लगाउने अब? मूल, पानी, फुल, आगो, आगो अनि उङ्गु भनेको आकस्मिक, खुगुप छा भनेको आकस्मिक। अब खुगुप भनेको पनि आकस्मिक हो, पछाडि अब खुगुप छा भनेको एम्बुलेन्स हो। यो चाहिँ के भित्र पर्छ भने फेङ्गुन अस्पताल होइन, याकुक औषधि पसल पनि होइन, सोबाङ्स भनेको दमकल अफिस कार्यालय, खेङछाल भनेको प्रहरी पनि होइन। अर्को हेरौँ 43 नम्बरमा याङसाङ भनेको 0 डिग्री भन्दा माथि धनात्मक, फान्देमाल एङा भइहाल्यो, नात्ता भनेको घट्नु, नोप्ता भनेको उच्च हुनु, सुप्दो भनेको आर्द्रता मिल्ने कुरा भएन, खोङ्गी हावा मिल्ने कुरा भएन, खनमुल भवन मिल्ने कुरा भएन, खियोन भनेको के रहेछ? तापक्रम है। 44 नम्बर हेर्नुहोस्, फास्ट गर्नुहोस् त। पियानो भनेको पियानो, थेनेसु भनेको टेनिस, मोत भनेको नेगेटिभ पनि हो, काली किलागाँटी पनि हो, थेन्तु भनेको टेन्ट पनि हो। अब यसमा हादा भनेको छ, छिदा भनेको छ, पेदा निकाल्नु भनेको छ, सल्छी हादा भनेको जडान गर्नु। पियानो रुल छिदा नै हुन्छ, थेनेसु रुल छिदा हुन्छ, मोत छिदा गर्न नसक्नु, थेन्तु भनेको टेन्ट लगाउनुलाई पनि छिदा प्रयोग गर्न सकिन्छ। यसको एन्सर कति भयो? 2 नम्बर। 45मा जाउँ साथीहरू। रामेन, चाउचाउ, ख्वाजा कुकिज बिस्कुट, नेङमेन भनेको नुडल्स, चिसो नेङमेन भइहाल्यो, चाजाङमेन भनेको पनि चाउचाउको परिकार नै हो, चाउमिनको परिकार। उम्सिक भनेको खाना, छुबाङ भनेको किचन, उइर्यु भनेको कपडा, छुइमी भनेको उपचार भइहाल्यो।
अब यसमा चाहिँ अब रामेन, ख्वाजा, नेङमेन, चाजाङमेन यो त हाम्रो खाजाको रूपमा भन्छौँ खाने, तर कोरियनले यसलाई उम्सिकको रूपमा मान्न सकिन्छ। उम्सिक एन्सर भइहाल्यो। जस्तो खिम्ची पनि अचार होइन, त्यसलाई पनि कहिलेकाहीँ अहिमा आयो भने महत्त्वपूर्ण खाना भनेर आउँछ नि होइन, यो कुरा नबिर्सिनु होला। 46 नम्बरमा जाउँ साथीहरू। रिन्सु भनेको छ कन्डिसनर, फिनो साबुन, मेन्दोगी दाढी काट्ने मेसिन, सुगन भनेको टावल, सेमेन दोगु भनेको बाथरुममा प्रयोग हुने सामग्रीहरू, हाक्यो फुम भनेको विद्यालयमा, वाजाङ फुम भनेको सौन्दर्य सामग्रीहरू, होइसा फुम भनेको कम्पनीमा काम लाग्ने सामग्रीहरू। यसको एन्सर कति भयो? सेमेन दोगु। 47 नम्बर जाउँ साथीहरू, के भनेको छ? ओल्ला खादा भनेको माथि जानु, नागादा बाहिर निस्किनु, नाओदा भनेको भित्र आउनु, ओल्ला ओदा भनेको माथि आउनु भनेको छ। इदोङ भनेको आवत जावत भइहाल्यो, उइछि भनेको स्थान भइहाल्यो, फाङयाङ भनेको दिशा र छाङ्सो भनेको ठाउँ, छङदावन इल्बन इम्निदा। 48 नम्बर जाउँ। ओजाङ भनेको कपडा राख्ने दराज, छिम्दे भनेको खाट, सोफा भनेको सोफा भइहाल्यो, उइजा भनेको कुर्सी, फुवक भनेको किचन, छिमसिल भनेको छ खिगु, छिमसिल भनेको सुत्ने रुम, खिगु भनेको मेसिनहरू, फिसाङ्गु भनेको आकस्मिक, यसरी खागु हो साथीहरू, खागु नै भएको छ। फिसाङ्गु भनेको आकस्मिक डोरहरू, ओजाङ, छिम्दे, सोफा र उइजा के भित्र पर्छ? खागु भनेको फर्निचर। 49 नम्बरमा जाउँ। नाल्लो स्विच सनफुङ्गी हिउँदे छनवा भनेको छ। नाल्लो रुल खेदा अन गर्नु, स्विच रुल खेदा स्विच अन गर्नु, सनफुङ्गी रुल खेदा पङ्खा अन गर्नु, हिउँदे छनवा रुल खेदा मोबाइल फोन अन गर्नु, खेदा भनेको खन्नु, पोप्ता भनेको उखेल्नु, अत्ता भनेको प्राप्त गर्नु। 50 नम्बरमा जाउँ। यकोन भनेको पासपोर्ट, हाङन्यकजुङ भनेको छ। हाङन्यकजुङ भनेको विद्यार्थी प्रमाणपत्र, सुअम्फ्यो भनेको परीक्षा प्रमाणपत्र अथवा सुअम्फ्यो, अनि उन्जन मेनहङजुङ भनेको लाइसेन्स प्रमाणपत्र भइहाल्यो। उन्जन मेनहङजुङ भनेको लाइसेन्स प्रमाणपत्र भएपछि यो सार्यो भनेको दाना, सङन्यु भनेको अनार भइहाल्यो, सर्यु भनेको कागजपत्र, डकुमेन्ट, खिनुङ भनेको सिप भन्ने भइहाल्यो, फङ्सन अथवा सिप, छङदावन साम्बन इम्निदा।